प्रतिनिधि सभाको बैठकमा सांसदहरुले प्रधानमन्त्रीलाई संक्रमणकालीन न्याय, इपिजी प्रतिवेदन, भारतसँगको सीमा विवाददेखि युवाहरूको विदेश पलायनसम्मका प्रश्न सोधेका छन्। संक्रमणकालीन न्यायमा विपक्षी दलकै नेता जिम्मेवार नदेखिएको जवाफ दिनुभएका प्रधानमन्त्रीले विकास निर्माण लगायतका प्रश्नमा भने केही आक्रामक जवाफ दिँदै सबैतिर काम भइरहेको जवाफ दिनुभएको छ। प्रधानमन्त्रीसँग प्रश्नोत्तरमा अन्य के-के विषय उठे त?
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदको चासो थियो संक्रमणकालीन न्याय अझै टुङ्गोमा पुग्न नसकेको र दुई आयोगमा पदाधिकारी नियुक्तिमा देखिएको अन्यल। तर प्रधानमन्त्रीले आयोग गठनमा ढिलाइ हुनुमा माओवादी केन्द्रकै नेतृत्व दोषी देखाइदिनुभयो।
शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसमा अहिले पनि म प्रयासरत छु। यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु र उहाँसँग सम्पर्क हुने बित्तिकै काम अगाडि बढाइनेछ।
इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्रीले नबुझेको अवस्थामा नेपालको प्रधानमन्त्रीले बुझ्न मिल्दैन भन्ने विपक्षी दलकै सांसदको प्रश्नमा प्रधानमन्त्रीले उच्च स्तरीय तहमा हुने भेटघाटमा छलफल भइरहेको जवाफ दिनुभएको छ।
यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन् र उच्च स्तरमा पनि कुरा भइरहेको हो। म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु र यो समझदारीपूर्ण ढङ्गले नै यसको समाधान खोजिनेछ, समाधान हुनेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु।
चुच्चे नक्साले समेटेको भूभागमा कहिले भ्रमणमा जानुहुन्छ भन्ने सांसदको प्रश्नमा प्रधानमन्त्रीले नेपालको नक्सा कसले र किन फेर्यो सबैलाई थाहा छ भन्दै व्यङ्ग्य गर्नुभएको थियो। यस्तै नेकपा एमालेकै सांसदको प्रश्न थियो, युवाहरू विदेश पलायन भइरहेका छन्, विश्वविद्यालयहरू रित्तिने अवस्था आयो, यसलाई रोक्न सरकारले के गरिरहेको छ?
देशलाई माया गर्न सिकाउनुपर्छ, आफ्नो देश बनाउने कुरा सिकाउनुपर्छ। अर्को बाहिर जाने प्रवृत्ति अथवा बाहिर जाने बाध्यता, बाहिर जाने परिस्थितिलाई रोक्नका निम्ति सरकार गम्भीर छ, विभिन्न प्रकारका कार्यक्रमहरू ल्याइराखेका छ र अहिले युवाहरूलाई रोजगारीको मात्रै होइन, हामीले उद्यमशीलताको कुरो गरिरहेका छौँ, उद्यमशील हुन सिकाइरहेका छौँ र उद्यमशील हुन मद्दत पनि गरिरहेका छौँ।
प्रधानमन्त्रीलाई सांसदहरूले विकासको गति सुस्त रहेको आरोप लगाउँदै कर्मचारी संयन्त्रले काम गर्ने स्थिति नभएको र यति शक्तिशाली सरकार हुँदा पनि के गरिरहेको छ भन्ने प्रश्न सोधेका थिए।
गत वर्ष र यस वर्षका कामको रफ्तारलाई तुलना गर्न अनुरोध गर्छु। यो सरकार आउनु अघि बुटवल नारायणघाट सडक खण्डको काम रोकिएको थियो, लामो समयदेखि रोकिएको थियो, जनताले शास्ति पाइरहेका थिए। मान्यजीलाई म केही जवाफ दिनभन्दा एकपल्ट त्यहाँ गएर निर्माण कार्यको रफ्तार, त्यहाँको गतिलाई हेर्न कष्ट गर्न सक्नुहुन्छ कि आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्रीलाई सांसदहरूले जलन सम्बन्धी गैर सरकारी विधेयकका विषयमा सरकारको धारणादेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालन र लुम्बिनी गुरु योजना लगायतका विषयमा प्रश्न सोधेका थिए, जसमा प्रधानमन्त्रीले सरकार गम्भीर रहेको जवाफ दिनुभएको थियो।